प्रधान न्यायाधीश विरुद्ध कालोपट्टि बाँधेर कानून व्यवसायीहरूको आन्दोलन। भीम रावलद्वारा कार्य संयोजनबाट लिखित राजीनामा। G20 सम्मेलनमा कर्पोरेट कर सम्बन्धी विषयमा ऐतिहासिक सहमति। राष्ट्रिय वाणिज्य बैंकले एकैपटक 800 कर्मचारी माग्यो। एमालेमा दसबुँदे पक्षधर नेताहरूबीच नै मतभेद। कार्तिक महिनामा मात्रै बाढी पहिरोमा परी 121 जनाको मृत्यु, 28 जना बेपत्ता। जनगणनाको तयारी अन्तिम चरणमा, गणकका लागि तालिम सुरु। चिकित्सा शिक्षकको परीक्षा शुल्क 4 गुणाले वृद्धि, नियमनकारी निकायले नै शुल्क बढाइदियो। घरायसी विवादमा एक महिलामाथि जेठाजुद्वारा निर्घात कुटपिट। सुपरस्टार राजेश हमाल अब गायक पनि। 26 कार्तिकदेखि भोइस अफ किड्स हुने। इथियोपियाको महत्वपूर्ण सहरमा विद्रोहीहरूको कब्जा। र राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अल मुताइरी नेपाल आइपुगे। दर्शक महानुभावहरू नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। सदा झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आज दिनभरका मुख्य समाचारहरू लिएर। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ जिल्लाको नाम लेख्नुहोला, विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्नुहोला, दैनिक हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला अनि आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर पनि लेख्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौँ। प्रधान न्यायाधीश विरुद्ध कालोपट्टि बाँधेर कानून व्यवसायीहरू आन्दोलित शीर्षकमा रहेको यो जानकारीबाट। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा मागेर नेपाल बार एसोसिएसनले आजबाट आन्दोलनका कार्यक्रम सुरु गरेको छ। आज पहिलो दिन कानून व्यवसायीहरूले बिहान 1 घण्टा हातमा कालो पट्टी बाँधेर प्रदर्शन गरेका हुन्। बारको नेतृत्वमा उनीहरूले बिहान 10 बजेदेखि 11 बजेसम्म सर्वोच्च अदालतमा विरोध गरेका हुन्। बारले प्रधान न्यायाधीश जबराले न्यायपालिकाको गरिमा कायम राख्न नसकेको भन्दै राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने माग गरेको छ। बारले अस्ति शुक्रबार आन्दोलनका कार्यक्रम घोषणा गरी प्रधान न्यायाधीश जबरालाई राजीनामा दिन 5 दिनको समय सीमा दिएको छ। आउँदो बुधबारसम्म बिहान 10 बजेबाट 11 बजेसम्म कालोपट्टि बाँधेर सर्वोच्चमा विरोध कार्यक्रम गर्ने र 16 गते बारको प्राङ्गणमा धरना तथा विरोध सभा गर्ने बारको निर्णय रहेको छ। नेकपा एमालेका उपाध्यक्ष भीम रावलले 10 बुँदे सहमति कार्यान्वयनका लागि बनाइएको कार्यदलबाट लिखित राजीनामा दिनुभएको छ। सहमति कार्यान्वयन गर्न अध्यक्ष केपी शर्मा ओलीले इच्छा नदेखाएको भन्दै कार्यदल संयोजनबाट राजीनामा दिएको नेता रावलले बताउनुभयो। पार्टीका अध्यक्ष ओलीलाई सम्बोधन गर्दै गएको कार्तिक 10मा पेश गरेको लिखित राजीनामामा पार्टी एकता र अग्रताको लागि भएको 10 बुँदे सहमति र त्यसको कार्यान्वयनको लागि स्वयं पार्टी अध्यक्ष नै अनिच्छा देखाउने र बुझिने गरी सार्वजनिक रूपमा नै र स्थानीय कमिटिको बैठकमा नै अभिव्यक्ति दिएकाले कार्यदलमा रहनुको औचित्य नरहेको उल्लेख गरिएको छ। विश्वका प्रमुख अर्थतन्त्र रहेका देशले व्यवसायको नाफाको कम्तीमा पनि 15% कर लगाउने एउटा विश्वव्यापी सम्झौतालाई अनुमोदन गरेको छ। बहुराष्ट्रिय कम्पनीले कम कर प्रावधानका फाइदाहरू उठाउँदै आफ्नो नाफा घुमाउने तरिकाबाट बढाउने गरेको भन्ने चिन्ताका माझ कर्पोरेट कर सम्बन्धी सम्झौता अनुमोदन गरिएको हो। इटालीको रोममा चलिरहेको G20 सम्मेलनमा सहभागी नेताहरूले यो सम्झौता सहमति जनाएका हुन्। अमेरिकाले प्रस्ताव गरेको कर सम्बन्धी सम्झौता सन् 2023 देखि लागू हुने समाचार संस्था रोटर्सले जनाएको छ। सम्मेलनमा जलवायु परिवर्तन र कोरोना महामारीपछि पनि छलफलकै केन्द्रमा छ। कोभिड महामारी सुरु भएता विश्व नेताहरूले भौतिक उपस्थिति जनाएको यो पहिलो कार्यक्रम हो। 19वटा देश र युरोपेली संघका सदस्य रहेको G20 समूहको सम्मेलनमा दुईजना नेता भने भौतिक रूपमा सहभागी छैनन्। चीनका सी जिनपिङ र रुसका भ्लादिमिर पुटिनले सम्मेलनमा भर्चुअलबाट सहभागिता जनाउनु भएको छ। स्कटल्यान्डको ग्लासगोमा सुरु विश्व जलवायु परिवर्तन सम्मेलन कोपा 26 सम्मेलन अघि G20 देशहरूको सम्मेलन भएको हो। राष्ट्रिय वाणिज्य बैंकमा स्थायी जागिर खुलेको छ। लोकसेवा आयोगले विभिन्न 12 पदमा 800 बढी जनाका लागि आवेदन खुला गरेको हो। 9 तहको वरिष्ठ प्रबन्धकदेखि तह 5 को वरिष्ठ सहायक सूचना प्रविधिसम्मका लागि आवेदन खुला गरिएको छ। 2 जना वरिष्ठ प्रबन्धक, 6 जना प्रबन्धक र 18 जना उपप्रबन्धक प्रशासन, 1 जना उपप्रबन्धक लेखा पनि माग गरेको छ। 842 जनाका लागि आवेदन माग गरिएकोमा सबैभन्दा धेरै छैटौं तहको प्रशासनतर्फको सहायक प्रबन्धक पदमा 200 जना र त्यसपछिको पाँचौं तहको प्रशासनतर्फकै वरिष्ठ सहायक पदमा 178 जना माग गरिएको छ। आवेदन अनलाइन मार्फत सोमबारबाट भर्न सकिनेछ। फारमको म्याद मङ्सिर 5 गतेसम्म तोकिएको छ। नेतृत्व चयनका लागि 10औं राष्ट्रिय महाधिवेशन नजिकिँदै गर्दा एमालेको असन्तुष्ट समूह 10 बुँदे सहमति पक्षधर 10 नेताभित्रै मतभेद देखिएको छ। 10 बुँदे सहमतिलाई मुद्दा बनाएर संस्थापन पक्षसँग संघर्षसहितको सहकार्य गर्न वा महाधिवेशनसम्म 10 बुँदे मुद्दा राख्ने भन्ने विषयमा असन्तुष्ट समूहमा मतभेद देखिएको हो। 10 बुँदे सहमतिका पक्षधर 10 नेता विभाजित देखिएपछि अध्यक्ष केपी शर्मा ओलीले उनीहरूमाथि दबाव बढाउन थालेका छन्। उपाध्यक्ष भीम रावल र उपमहासचिव घनश्याम भूषालले पूर्व सहमति अनुसार 10 बुँदेको इमान्दारितापूर्वक कार्यान्वयन गर्न खोजेका छन्, तर उनीहरूको कार्यशैलीले संस्थापन पक्षको सम्बन्ध भने झनै जटिल हुने र त्यसको महाधिवेशनमा अप्ठ्यारो अवस्था सिर्जना गर्न सक्ने भन्दै अन्य 8 नेता भने मौन बसेका छन्। यही कार्तिक महिनाको आजसम्म विपद घटनाबाट 121 जनाको मृत्यु भएको गृह मन्त्रालयले जनाएको छ। मन्त्रालयको राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले दिएको जानकारी अनुसार बाढी पहिरोमा परेर अहिलेसम्म 28 जना बेपत्ता भएका छन्। कुल 44 जना घाइते रहेको र 179 घरमा क्षति पुगेको केन्द्रले जनाएको छ। गत असोज 31 गतेदेखि कार्तिक 3 गतेसम्म परेको अविरल वर्षाका कारण यसरी मानवीय क्षति पुगेको हो। मनसुन बाहिरिएको एक हप्तापछि दुई प्रणाली विकास भई देशमा भारी वर्षा भएको थियो। वर्षाका कारण नेपालको पूर्व र पश्चिम क्षेत्रमा नराम्ररी प्रभावित बनाएको छ। ठूला ठूला पहिरोले मानवीय क्षति गराएको छ भने प्राप्त विवरण अनुसार सबैभन्दा बढी कार्तिक 3 गते 63 जनाको मृत्यु भएको र 19 जना बेपत्ता भएका थिए। कार्तिक 4 गते 29 जनाको मृत्यु भएको थियो भने कार्तिक 5 गते 13 जनाको मृत्यु भएको गृह मन्त्रालयले जनाएको छ। हराइरहेकाको खोजी जारी रहेको र राहत तथा अस्थायी आश्रयस्थलको व्यवस्थापनका लागि जारी काम भइरहेको मन्त्रालयले जनाएको छ। राष्ट्रिय जनगणनाको तयारी अन्तिम चरणमा पुगेको छ। केन्द्रीय तथ्याङ्क विभागका अनुसार जनगणनामा घर घरमा खटिने गणकहरूको लागि शनिबारबाट अन्तिम चरणको तालिम सुरु भएको हो। 77वटै जिल्लाका 349वटा जनगणना कार्यालयले गणकका लागि अन्तिम चरणको तालिम सुरु गरेको विभागले जनाएको छ। देशैभर जनगणना कार्तिक 25बाट सुरु हुनेछ। जनगणनाको काम मङ्सिर 9 गते पूरा हुनेछ। कुल 39,000 गणक देशैभर खटिनेछन्। गणकका लागि तालिम 13 कार्तिकबाट 16 कार्तिकसम्म चल्नेछ। ट्याब प्रयोग हुने काठमाडौँमा भने 17 गतेसम्म गणकको तालिम चल्ने विभागले जनाएको छ। तालिममा जनगणना क्षेत्रको पहिचान सहित तथ्याङ्क ल्याउने गणकहरूले अपनाउनुपर्ने सावधानी, उत्तरदातासँग गर्नुपर्ने व्यवहार, त्यस्तै गरी तथ्याङ्कको गोपनीयता कायम राख्ने विषयमा जानकारी गराइने भएको छ। गणकको सानो गल्तीले तथ्याङ्कको विश्वसनीयतामा प्रश्न उठ्न सक्ने भन्दै गणक बढी नै गम्भीर हुनुपर्ने भन्दै तालिम सञ्चालन सुरु गरिएको हो। गणकले स्थलगत काममा गल्ती नगरून् भनेर कक्षागत रूपमा अभ्यास समेत गराइने भएको छ। क्षेत्राधिकार बाहिर गएर त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्था आईओएम डिन कार्यालयले चिकित्सा शिक्षाका विभिन्न तह र विषयको परीक्षा शुल्क करिब 4 गुणाले वृद्धि गरेको छ। एमबीबीएस लगायतका स्नातक तहको परीक्षा शुल्क 2500 रुपियाँबाट वृद्धि गरेर 9000 रुपियाँसम्म पुर्याइएको हो। आईओएम को उक्त निर्णयको विद्यार्थीहरूले विरोध गरेका छन्। डिन दिव्या सिंह शाहले निजी मेडिकल कलेज सञ्चालकहरूको मिलेमतोमा परीक्षा शुल्क बढाएको विद्यार्थीको आरोप छ। चिकित्सा शिक्षा ऐनमा शिक्षण शुल्क भन्नाले संस्थाले चिकित्सा शिक्षाको अध्ययन अवधिभर लिने भर्ना, शिक्षण ल्याब, पुस्तकालय, सामुदायिक तालिम वा परीक्षा शुल्क सम्झनुपर्छ र सो शब्दले आयोगको स्वीकृतिमा शिक्षण संस्थाले लिने अन्य शुल्क समेत जनाउँछ भनिएको छ। ऐनमा व्यवस्था गरिए अनुसार शिक्षण संस्थाले विद्यार्थीसँग आयोगले तोकेको एकमुष्ट शुल्क बाहेकको परीक्षा लगायतका कुनै पनि छुट शुल्क लिन पाउने छैन। 75मा चिकित्सा शिक्षा ऐन जारी भएपछि पनि नेपाल मेडिकल कलेजहरूले परीक्षा, ल्याब, पुस्तकालय, सामुदायिक तालिम लगायतका शीर्षकमा लाखौं रकम असुल्दै आएका छन्। आईओएमले सम्बन्ध प्राप्त कलेजका प्रतिनिधिसँग परीक्षा सञ्चालन शुल्क निर्धारण सम्बन्धी छलफल हुँदा नयाँ शुल्क कायम गरिएको जनाएको छ।
महोत्तरीमा घरायसी विवाद हुँदा एक महिलामाथि जेठाजुले निर्घात कुटपिट गर्दा गम्भीर घाइते भएकी छन्। महोत्तरीको सम्सी गाउँपालिका 7 की 28 वर्षकी सीमा यादवलाई उनका जेठाजु 40 वर्षका जोगेन्द्र यादवले निर्घात कुटपिट गरेका हुन्। स्थानीयका अनुसार जोगेन्द्रले घरायसी विवादमा शनिबार राति कुटपिट गर्दा सीमा गम्भीर घाइते भएकी छन्। उनलाई उपचारका लागि जनकपुर स्थित बौद्धिमाई हस्पिटल भर्ना गरिएको छ। कुटपिटपछि जेठाजु फरार भएको र उनको खोजी कार्य गरिरहेको प्रहरीले जनाएको छ। सीमाका श्रीमान मनोज यादव करिब 2 वर्षदेखि वैदेशिक रोजगारमा रहेका छन्। सुपरस्टार राजेश हमालले पहिलो पटक आफ्नो आवाजमा गीत रेकर्ड गराएका छन्। गत भदौमा अनामनगर स्थित वेब स्टुडियोमा रेकर्ड गरिएको मन बुढो भएन बोलको रोमान्टिक थिमको गीतमा उनले स्वर भरेका हुन्। दीपक शर्माको शब्द तथा संगीत र नरेन्द्र वियोगीको एरेन्ज रहेको उक्त गीतमा हमाललाई एलिना चौहान, सुभाष पुरी र बेनिसा पौडेलले गायनमा साथ दिएका छन्। राजेश हमालले आफूलाई सहज हुने र उमेर सुहाउँदो गीत गाउने इच्छा व्यक्त गरेपछि गीतकार शर्माले त्यसै अनुरूपको गीतका लागि शब्द तयार पारेका थिए। निर्देशक देवेन्द्र पाण्डेको मार्फत उनले एक भेटमा आफूले तयार पारेको गीत हमाललाई सुनाएका थिए। उनले गीत सुन्नासाथ मन पराए। त्यसपछि संगीतकार शर्मासँग दुईपटक बसेर अभ्यास गरेपछि उनले स्टुडियोमा गएर गीत रेकर्ड गराएका हुन्। राजेश हमालको आवाजमा रेकर्ड भएको गीतलाई भिडियो निर्माण गर्ने तयारी गरिएको छ, जसलाई देवेन्द्र पाण्डेले निर्देशन गर्नेछन्। उक्त गीतको भिडियो तिहारभन्दा अगाडि नै सार्वजनिक हुने बताइएको छ। भिडियोमा राजेश हमाल सँगसँगै रेशमा घिमिरे लगायतका कलाकारको अभिनय रहनेछ। राजेश हमालले आफूले सोचे भन्दा राम्रो गीत गाएको संगीतकार शर्माले बताएका छन्। राजेश हमालले यसअघि स्वर्गीय शिव रेग्मी निर्देशित फिल्म हामी तीन भाइको बाजा बजाउँदै गीतमा केही संवाद बोलेका थिए, तर उनले आफ्नै आवाजमा भने गीत रेकर्ड गराएका थिएनन्। अब उनी आफूलाई गायकको रूपमा पनि चिनाउने तयारीमा छन्। अहिले उनी फिल्म सत्यमको वर्कसपका लागि धम्पुसमा छन्। यो फिल्मबाट उनले 4 वर्षपछि कमब्याक गर्न लागेका हुन्। The voice of kids कार्तिक 26 गते शनिबारबाट टेलिभिजनमा प्रसारण हुने भएको छ। बालबालिकाको गायन रियालिटी सो कार्तिक 26 देखि हिमालय टेलिभिजनमा प्रसारण हुन लागेको हो। राजु लामा, प्रमोद खरेल, मिलन नेवार र प्रविश अधिकारी कोचको रूपमा रहने कार्यक्रममा 6 देखि 14 वर्षसम्मका बालबालिकाले प्रतिस्पर्धा गर्नेछन्। भोइस अफ नेपालको 3वटा सिजन भइसकेको छ भने भोइस अफ नेपाल किड्सको यो पहिलो सिजन हो। जोन्डी बोलको अवधारणामा नेदरल्यान्डबाट सुरु गरिएको the voice अहिले America, Australia, Bharat, Nepal, Italy, France देश लगायत झण्डै 150 देशमा फैलिएको छ। The voice फ्रेन्चाइजको the voice of kids भने बेलायतबाट सुरु भएको हो। निर्देशक लक्ष्मण पौडेलको निर्देशनमा रहेको कार्यक्रम कार्तिक 26 देखि हरेक शुक्रबार र शनिबार हिमालय टेलिभिजनमा प्रसारण हुनेछ। इथियोपियाको टिगरे क्षेत्रमा सक्रिय विद्रोही समूहहरूले रणनीतिक महत्व बोकेको एक सहर कब्जा गरेका छन्। टिगरे विद्रोही समूहको एक प्रवक्ता र स्थानीयका अनुसार विद्रोही लडाकुले अमहारा क्षेत्रस्थित डेस्सी सहर कब्जा गरेका हुन्। राजधानी अदिस अबाबबाट 350 किलोमिटर टाढा रहेको ठूलो सहर कब्जामा लिनु विद्रोहीको महत्वपूर्ण उपलब्धि भएको अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएका छन्। तर सरकारी प्रवक्ताहरूले डेस्सी सहर अझै पनि सेनाको नियन्त्रणमा रहेको भन्दै विद्रोहीहरूको दावी खण्डन गरेका छन्। शनिबार डेस्सीका बासिन्दाहरूले भीषण लडाईँ र बिजुली आपूर्ति बन्द भएपछि सरकारी सेना पछि हटेको एएफपीलाई जनाएका थिए। शुक्रबार 2 बजेतिर सरकारी सेना उक्त क्षेत्रबाट पछि हट्न सुरु गरेको थियो। डेस्सीका अमिर भन्ने एक स्थानीयले भने। यस्तै अर्को एक स्थानीयका अनुसार विद्रोही प्रवेश गर्न थालेपछि इथियोपियाको राष्ट्रिय सेना सहर छाडेको र सरकारी सेनाको उपस्थिति कतै पनि देखिएको छैन। विद्रोही समूह टिगेर पिपोल्स लिबरेसन फर्स्ट TPLF ले सेट साइड फोन मार्फत रोइटर्ससँग कुराकानी गर्दै सरकारी फौजलाई आफूहरूले धपाएको र विद्रोही कोम्बोल्चा सहरतर्फ अघि बढिरहेको बताएका छन्। केही सरकारी सेना विद्रोही कब्जामा रहेको पनि उनीहरूको भनाइ छ। राष्ट्रिय पुरुष फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्ला अल्मुताइरी नेपाल आइपुगेका छन्। साफ च्याम्पियनसिपपछि मालदिप्सबाट कतार पुगेका अल्मुताइरी हिजो बेलुका काठमाडौँ आइपुगेका हुन्। अल्मुताइरीलाई राष्ट्रिय फुटबल टोलीका म्यानेजर तथा एन्फा केन्द्रीय सदस्य मधुसूदन उपाध्याय लगायतले स्वागत गरेका थिए। अल्मुताइरीले विमानस्थलमा नेपाल फर्किन पाउँदा खुसी लागेको प्रतिक्रिया जनाएका छन्। अखिल नेपाल फुटबल संघ एन्फासँगको छलफलपछि 3 वर्ष सम्झौता गर्ने बारे सहमति भएको छ। अल्मुताइरीको प्रशिक्षणमा नेपाल मालदिप्समा भएको साफ च्याम्पियनसिपमा सहभागी भएको थियो। त्यसैगरी पहिलो पटक साफ फाइनलमा पुगेको नेपाल भारतसँग पराजित हुँदै उपविजेता बनेको हो। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुने नै छ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।